गुड मर्निङ सबैलाई, एमके जिरो राइडरमा हजुरहरूलाई स्वागत छ र बिहानीको दिनबाट सुरुवात गरौँ। आहा, आज पनि ठन्डै छ हौ, चिसो मजाको चिसो छ। जो सुकेछ अब त हिजो त पनि बर्बाद गएर अफिसमा गएर बाइक धोइदिइहालेको। कस्तो अन्धकार हो, उज्यालो बनाऊ। ल राइट, बत्ती बालेको त पिङ्क कलर पो देखिँदो रहेछ त। ल अब एक कप अलिकति कफी छ, कफी सकाएर म पनि टाप कसिहाल्छु। मलाई होइन ढिला भएको, 5 मिनट, 5 मिनटको कारणले ढिला भएको। ल जाने होइन त, ल ल ल, ए खाइहाल्छु म, तातो छ। केही छैन, पुऱ्याइदिइहाल्छु म। जय भोलेनाथ। आजको दिन राम्रो काम होस् र राम्रो काम भएर सकाएर घरतिर फर्किन पाऊँ। कहिले आउने हो यसरी हाम्रो पालो, हाम्रो पनि पालो। चट्ट बिहान बुढाबुढी मर्निङ वाक। ल भक्तपुर हाइवे आइपी। ल घोडे जात्राको शुभकामना छ सबै हाम्रो नेवार समुदाय दिदीबहिनीहरूले आज जात्रा मनाउँछ र सम्पूर्ण नेपाली दिदी दाजुबहिनीहरूलाई पनि घोडे जात्रा स्वागत के अरे शुभकामना छ। अब जाउँ आज, अब त्यताको बाटो छिरेर यसो आर्मीहरूले आज घोडे जात्रा मनाउ उ गरिदिन्छ के अरे पर्फर्मेन्स देखाउँछ, तर त्यहाँनिर चाहिँ त्यो बाटो मेरो पर्दैन, पर्न चाहिँ छुस्सो पर्छ, तर त्यहाँ राउन्ड पुरा घुम्नुपर्छ क्या। आहा, लास्टै चिसो छ हौ, दिनमा गर्मी भयो भने बिहान त लास्टै चिसो छ। बिहान बिहान कस्तो मिठो काम देखायो हेर न। आहा, जय सूर्यदेव। एउटा सिन्का भइदिए भए होइन ललिपप ठ्याक्कै देखिन्थ्यो। यो भाइको बेनाली आवाज मात्रै ठुलो रहेछ तर कुद्दैन रहेछ। जय गणेश, जय गणेश, गणेश, जय गणेश। एकछिन दर्शन गरेर जाउँ न, भित्रै छिरेर जानुपर्छ दैलोमै। आहा, जय गणेश, जय गणेश। बिचरा कलिरै भाइ रहेछ, हेर हेर्नु त यहाँ कस्तो मजाको पोजिसनमै बित्नु भएछ। अब के गर्छ अब भगवान्ले जति लेखेको छ त्यति रहेछ, परिवार आउँदै रहेछ उहाँको, वैकुण्ठले बास होस्। ल जाउँ अब, धेरै हुल गरेर नै फाइदा छैन। अब फोटोसोटो खिच्ने के के गर्छ अब पुलिसहरूले, प्रशासनिक कारवाही हुन्छ नि। सुतेकै ठाउँमा गएछ, सुतेकै ठाउँमा गएछ क्या। जे होस् दुःख दिएन भन्नु न, परिवारलाई धेरै दुःख दिएन छ। जस इमान्दार रहेछ केटो चाहिँ, पहिलाको प्लास्टर गर्ने एकदम नामुक छ भनेर यहाँको बासिन्दाले भनिरहेको रहेछ, सबले चिन्दो रहेछ। ल जाउँ अब, दुःख लाग्छ यस्तो बिहान बिहान अब अर्काको होइन जिन्दगीमा अब सबैले अब भगवान्ले जति लेखेको छ नि त्यति नै हो क्या मान्छेहरूको। अब यो जति छ जिउनु छ राम्रोसँग जिउँ भन्न म चाहिँ चाहन्छु क्या। ल जाउँ अब आफ्नो ड्युटी गर्नलाई।
आँखाबाट आँसु आउँछ यस्तो कहानीहरू सुन्यो भने। यिनीहरूको दुःख गरेर खाएको पनि रहेछ बिचराले, पहिलाको ठेकदार पनि रहेछ, प्लास्टर ठेकदार। बाटोको थोरै भए पनि देखाउन पाए पनि घोडे जात्रा आज त्यहाँ भइरह होला, गएर हेरौँ त्यो रोडमा के छ, त्यो टुडीहेलमा आजको घोडे जात्रा हेरौँ न। अलिकति छिटिक्क मात्रै हेर्न पाउँछु किनभने काममा हिँडिरहेको छु, अफिसको काममा। बास अरू के होइन, ओहो पैसा ल्याइदिनु पर्ने यार, अहिले गएर ल्याइदिनुपर्छ। यो क्षेत्रपाटीमा आउँछु नि, मेडिसिनै मेडिसिनको मात्र बास्ना हुन्छ। यो सबै डिस्ट्रिब्युटर हो, फेरि कुनै हस्पिटलको ऊ नै होइन, यो हस्पिटलकै हो सबै सामान चाहिँ, तर यहाँ चाहिँ डिस्ट्रिब्युटर सब औषधि पाउँछ, नपाउने औषधि पनि यो ठाउँमा बेचिरहेको हुन्छ सब। फेरि प्याकेट प्याकेट हो यो, फेरि के के मेडिसिन पाउँछ त्यो चाहिँ मलाई थाहा छैन। यो एरियामा चाहिँ सो पिसको लागि हुन्छ, तर भण्डार भण्डार निस्किन्छ यहाँबाट सायद है। यो क्षेत्रपाटी एरिया चाहिँ यही हो, नामै त यो मेडिकल एरिया, ए मेडिसिन एरिया। ल बसन्तपुर पनि आइपुग्यो पछाडिपट्टि। अब यहाँबाट हामी टेकु निस्किन्छौँ, टेकु रे के अरे तल उसनिर खोलानिर रोटीको खानेको चक्करले यताबाट जानु पर्यो। आहाहा, जहाँ छ नेपालीको झन्डा त्यहाँ छ हाम्रो नेपाल। अरे भाइ वाह, झन्डा फरफराएपछि हावा कतिको लागेको छ भने थाहा हुन्छ क्या, ठन्डा ठन्डा हावा लागिरहेछ। अब बेलुका पनि जाडै भइहाल्छ। ल लागौँ अब। झन्डा देखेर चाहिँ मन लाग्यो क्या आफ्नो भिडियोमा राख्नलाई, मौकै मिल्दैन, देख्दै देख्दैन। नेपालमा झन्डा कसैले लगाउँदै लगाउँदैन। अब फेरि आफ्नो घरमा लगायो भने भोलि केही पऱ्यो भने झुकाउनलाई गाह्रो हुन्छ, त्यही भएर अनि झन्डा लगाउँदिनँ क्या म। त्यो झुकाउन नै टेन्सन हुन्छ, अब घरमा कोही हुँदैन अनि झुकाउने ठाउँ नै हुँदैन। जस्तै राष्ट्रिय व्यक्ति कोही बित्यो भने हल्का एक दिन झुकाएर राख्नु हुन्छ नि त टाइम, त्यो टाइमिङै मिल्दैन क्या। त्यही भएर झन्डा सरकारी कार्यालयतिरै ठिक लाग्छ कि त रोडमा अब फटफराइदिन्छ त्यो झुक्नेवाला चाहिँ नहुने चाहिँ। तर अब व्यक्तिगतले त्यो झन्डा लगाउने हो भने चाहिँ झुकाउनु पनि पर्छ क्या त्यस्तो चिजहरूमा। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ झन्डा चाहिँ नराखेको, न त मन थियो मलाई नि झन्डा राख्नलाई। ल जाउँ, ल अफिसलाई टाटा बाई बाई भएर निस्केँ म त यहाँबाट। आज अब भागदौड भागदौड, अनि यहाँनिर क्यामेरा एक्सचेन्ज गर्ने भनेर सोचिरहेको थिएँ मैले। आज गएको पनि थिएँ, पाएको भए म उठाउँथेँ एउटा माइक र एक्सन क्यामेरा। अब 5 भयो अथवा 6 भए पनि मिल्छ कि भनेर गएको। अब जस मेरो क्यामेरालाई ठिकै रेट दियो भाइहरूले, तर सामान चाहिँ एभन एभन बेच्दो रहेछ है। अब मलाई भोलि सायद फोन गरेर त्यो माल आयो भने मलाई फोन गर्यो भने म सामान माल उठाइदिन्छु। अब जाउँ अब यहाँबाट। ए के हो, ए जात्रा जात्रा घोडे जात्रा। ल शुभकामना छ घोडे जात्राको। ए उहाँ पर आमामा टन्नै आएर रहेछ त घोडे जात्रा मनाउँदै, सबै ढा बजाएको रहेछ। आइ हाय हाय, जय घोडे जात्रा, जय घोडे जात्रा। ल खट पनि आएको छ है। आहा अति सुन्दर। ल जाउँ अब।
हाम्रो पनि हुने भए त म पनि मनाउँथेँ कि होइन, हाम्रो छैन यो रीतिमा, तर हाम्रो नेवारी समुदायमा चाहिँ रहेछ होइन त। यो अहिलेदेखिको होइन, परम्परादेखिकै हो, थाहा थियो। अब यहाँ घोडे जात्रा आज भएको थियो यो टुँडिखेलभित्र, आज हेर्ने भनेको हेर्नै पाएन। ल अब सरी भन्नु पर्यो, बाटो परेन, परेको थियो तर छिर्न पाएन, गल्ली गल्ली छिरी निस्की, जाम भएको कारणले यहाँ एकदमै जाम भयो भनेर थाहा पाएको भएर म त्यता यो बाटो हिँड्ने नआएको, किनभने अफिसको छिटो छिटो काम गर्नु थियो र पहिला प्राथमिकता अफिसलाई दिएँ। फेरि आउला, फेरि वर्षमा हेरौँला रमाइलो हुँदै। अब यताबाट मङ्गल बजार त्रिपुरेश्वर, त्यस पछाडि ललितपुर छिरेर मङ्गल बजार हुँदै ग्वारको निस्केर म सिधै घर जान्छु अब। र भिडियो एडिटिङ पनि गर्नु छ आज, यहाँ पनि छ आज पुराका दिन। आज रातिको घोडे जात्रा ऊ त्यहाँनिर बजाइरहेछ। एक्सन भए त राम्रो देखिन्थ्यो, तर क्यामेरा चाहिँ लिन्छु म। ए यहाँ पनि रहेछ त आर्मीको क्याम्प अगाडिको ढोकामै, ए हेडक्वार्टर अगाडि। यहाँ चाहिँ ढिमे बजार रहेछ है। खुसी लाग्छ क्या आफ्नो नेवारी समुदायमा यसरी रथ निकालेर घोडे जात्रा मनाएको। यहाँ चाहिँ येल्लो कलरको ड्रेस छ, थरी थरी छ, रेड छ, येल्लो छ, ग्रिन छ, ब्लू छ। यिनीहरूको आफ्नो टोलको आधारले चिनिन्छ क्या रीतिरिवाजमा चाहिँ। सही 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 सही। यता चाहिँ ढाबजार रहेछ ल। अब अलिअलि त लगाउनु परिहाल्यो हाम्रो जाँडहरू नेवारी समुदायले, नभए त जात्रै मनिँदैन क्या यस्तो चिजहरूमा चाहिँ। जाँड नखाइकन त जात्रा हुँदै हुँदैन नेवारी समुदाय। अब घोडे जात्रा लगतै सकेको, बिस्का जात्रा पनि आउने बेला भइसक्यो। ल जाउँ, कोही गफ गर्दा गर्दा तल आइपुग्छ रङ्गशाला अगाडि। ल जाउँ अब, जाउँ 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 जाउँ। आहा हाम्रो मल्लाको राजाको ऊ पनि छ त्यहाँ, शालिग नमस्ते बनाएर राखेको छ। त्यो पनि त्यो जिउँदो शालिग हो त्यो। ए भन्छ है, मलाई पनि थाहा छैन त्यो चाहिँ। अनि फेरि पक्क बोल्ने बानी छ, त्यही एउटा नराम्रो क्या। कहिले काहीँ कन्ट्रोलिङै हुँदैन क्या, कतिखेर के भन्ने भन्ने विचारै त्यो दिमागमा पछि मात्र आउँछ क्या, मैले किन बोलेँ भनेर। तर मैले भनिहाल्छु नि, सुन्नमा आएको भनेको मात्रै भनिदिएको मैले। पर्यटक भनेर आफ्नै नेपाली पर्यटक पो रहेछ। हाय हाय नेपाली पर्यटक माला फेरि मलाई किन भनिस् भनेर होइन, दुनियाँ नानाथरीको फेरि गाली गलौज गरेर आमामामा फेरि सुन्न पनि मजा आउँछ क्या त्यस्तो कुरो। हे तेरिका जस्तो झगडा परेको बेला म गाली खान्छु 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 खान्छु, एकचोटि मलाई त्यस्तै गाली खानु मन छ कि, तर अहिले मैले त्यसरी त्यो कुनै जमानामा चाहिँ अब झगडा पऱ्यो होला त्यो अलग्गै कुरो, त्यो यङ जेनेरेसनमा। अब चाहिँ रमाइलो लिन्छ कि त्यस्तो झगडाहरूलाई पनि, किन आफू पोजिटिभ हुन सिक्यो भने एकदम राम्रो क्या। अब यहाँ मलाई रोक्ने होला, ए आफ्नै दुनियाँमा रहेछन् हाम्रो प्रहरीहरू, यसरी ड्युटी गर्छन् हाम्रो नेपाली प्रहरीहरूले। अब चिनाउनु त पर्यो, देखाउनु त पर्यो, आफ्नो भिडियोमा जस्तो आउँछ त्यस्तै चिज भनिदिने हो। अब ड्युटी गर्न नि अलि सही तरिकाले ड्युटी हुन्छ कि त गरेपछि गरिहाल्नु, कि गर्दैन गरेपछि त्यहाँ बस्दै नबस्नु। वास्तवमा मेरो कुरो चाहिँ यही हो, यही बिग्रिया हो नेपालमा सिस्टम पनि, यहाँ काम गर्ने तरिका सिस्टम पनि बिग्रियो यही हो। त्यही भएर प्राइभेटमा हामी काम गर्दैन, हामीलाई टाइटली हुन्छ नि, बस्यो भने पनि गाली गर्छ, किनभने त काम भइरहेछ त कि बसेर फाइदै छैन क्या। अब यो पनि एउटा काम हो, अब कामभन्दा ज्यादा हाँसी खुसी हुन्छ, ठिक छ, आफ्नो दुखीसुखी कुरा गरेर काम गर्दै कुरा गर्दा पनि हुन्छ क्या, केही फरक पर्दैन। तर कामै गर्दैन त के गर्नु।
अनि के मुड आउँछ, अनि फेरि मान्छे रोक्छ, अनि चेकिङ गऱ्यो। वाह भाइ, नेपालको सिस्टमको जागिर सिस्टम, सरकारी जागिर सिस्टमहरू। ल दुध लिएर अब घरतिर जानु पऱ्यो। हाय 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 हाय, बच्चाहरूले नि खान्छ नि, 2-3 दिन भइसक्यो, सधैँ खोले त हुन्थ्यो 9 बजीसम्म, सधैँ लिएर जान्छु भनेको फुर्सदै मिल्दैन। एक दिन त किन दुध मात्रै ल्यायो, मासु पनि ल्याउनु पर्छ अरे मेरो घरमा त बुढीले क्या अचम्म लगाइरहेको क्या त्यस्तो बोल्दाखेरि। ठिक छ, उसले अब त्यो दिन मासु खानु मन लागेको थियो र उसले भन्यो अब त्यस्तै चाहिँ अब दुध लिएर आएको बेला चाहिँ भन्न नहुने जस्तो लाग्छ है मेरो बुढीले। अनि मैले भने तिमीले मासुभन्दा त फाइदा त अझ दुध हुन्छ भनेर भनेको थिएँ मैले। अनि चाहिँ कहाँ हाँस्छ। अब 1 मिनट हो, यहाँबाट खुत्त भित्र छिर्यो मेरो घर पुगिहाल्यो। अब खै त के के पकाउँदैछ हौ? यता दाल, यो चना भात, अचार, आमामा आज 84 व्यञ्जनै रहेछ हौ। यहाँ के के छ थाहा छैन, यो दुइटा भाँडामा मासु छ भन्दै थियो। हाँस्छ। ल अब खाउँ, त्यसपछि भिडियो एडिट गर्नु छ, त्यसपछि अब भोलि म्याडमको नाइट होला, हाम्रो म्याडमको। अब ढिलै जानु पऱ्यो नि, सकेसम्म पानी लिन जानु पाए त राम्रो। एक लट पहिला दुइटा जार मात्र बोक्छु, नभए पर्सि जाउँला। भोलि दुइटा जार भरेर चाहिँ ल्याउनु पर्ने भएको छ। खानेपानी छैन, किनेर खाएर साध्य छैन, किनभने प्रकृतिले दिएको पानी हो, त्यसलाई म युज गर्न मैले राम्रोसँग जानेको छु, अरू बाँकी छैन, केही छैन। अहिलेसम्म मूलकै पानी खाइरहेको छु। एक लट अस्ति पानी बन्द भएको बेला चाहिँ किनेर खाएको होइन, नभए त प्रायः जसो प्राकृतिकले दिएको पानी चाहिँ म खाने गरेको छु। ल जाउँ, अब जाउँ भन्न पुगेछ, अब खाउँ, त्यस पछाडि तल भिडियो एडिटिङ गर्न जाउँ, जाउँ नाइट ड्युटी जाउँ।
जाउँ जाउँ, नाइट ड्युटी जाउँ।
ल अब खान्छु त्यस पछाडि। ल यो भिडियोमा के कमी र कमजोरी छ कमेन्ट सेक्सनमा बताउनु होला, र MK0 राइडरलाई सब्सक्राइब पनि गर्नु होला। र अब बाई बाई, होइन त बा, बाई बाई। के बच्चाहरू पढ्दैछ, अब